पार्वतीपति हरे परमात्मे नमः। प्रणतक्लेशनाशाय श्री योगी रूपाय नमः। शम्भु शरणागति। नैतपाल भूमि नेपाल भूमि वैदिक सत्य सनातन धर्मले सदाबार रक्षा गरोस्, सबको कल्याण गरोस्, सबको जय सदा जय जय होस् भन्दै अब आज खास विषय, खास कुराको विषय लिएर गएर म चारवटा कुराको विषय लिएर गएर बोल्ने छु। प्रत्येक नेपाल र नेपालीहरूले यसलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला र व्यापक फैलियोस् यो जगतमा कि म आज चारवटा कुराले, विशेष गरी चारवटा कुराले बोल्नेछु। राजा, राज्य, धर्म, प्रजा र नेपाल भूमिको विषय लिएर गएर म बोल्नेछु। यसमा सहस्र मित्रजनहरू, हिजो मैले भनेको थिएँ 6:30 बजेदेखि 7 बजेसम्म म के बोल्नेछु। लामो प्रसङ्गमाथिबाट आज म फेरि लाइभमा आएको छु। नेपाल भन्ने मौलिक देश, नेपालका राजा, नेपालको प्रजा र नेपालको राजनीतिलाई लिएर गएर एउटा त्यो। अर्को त सबभन्दा पहिला 2077 सालमा आएको यो अदृश्य रूपी कोरोना, अदृश्य रूपी रोग र विज्ञानले र व्यक्तिले राखेको नाम चाहिँ कोरोना। हामी चाहिँ अदृश्यबाट लागेको रोग र मानव आफैले भोग्न नजानेर, गर्न नजानेर भोग र भोजनबाट उत्पत्ति भएको रोगको परिणाम पृथ्वीले सहन नसकेर मानव तल नै ला भनेर फिर्ता दिएको हो। अब मैले प्रसङ्ग के गर्दै गएँ त भन्दा अब यी रोग व्याधिले नेपालमा नसताओस्। सोझा साझा नेपालीहरू धेरै खान नपाएर आत्तिएर कोही आत्महत्या पनि गरेर बिते। धेरै व्यक्तिहरूको यो कोरोना भन्नेले स्वदेश विदेश लगायत यावत देशहरूमा कुनै पनि देश त्यस्तो रहेन जुन यो रोगले त्राहिमाम बनायो। यस्ता रोगहरू बहुत आउनेछन्, बहुतसँग सङ्घर्ष गर्नुपर्नेछ मानव जीवनले। अनेकौँ ठक्करबाट, अनेकौँ रोगबाट, अनेकौँ व्याधिबाट सङ्घर्ष गरेर राखेको यो जीवन कुनै दिन सानो एउटा चोटले लिएर जानेछ र बिदा हुनुपर्नेछ यो संसारबाट। आखिरी सबैले केही पनि लिएर जाँदैन। हामीले यो जगतलाई भलो र कल्याण र जगतले गुणगान गाउन सक्ने कलाकृति नै छोडेर जानुपर्छ। त्यो अवस्था, त्यो स्थिति देशका राजा, देशका प्रजा, प्रजाबाट चुनिएर गएका, देश चलाउन हिँडेका, देशमा गरिबहरूलाई उन्मूल गरेर रोजगार दिलाउँछु भन्ने नेताहरू लगायत धर्मगाथाका गुरुहरूदेखि लिएर छिन्न भिन्न तनावग्रस्त भएको नेपाल देखिन्छ। अब यसको प्रसङ्गमा लिएर गएर वास्तवमा तितो सत्य हुनेछ। अब तितो सत्य बोल्नेछु हो, धर्मको विषयमा नै बोल्नेछु। पहिला जननी जन्मभूमि सह स्वर्गादति गरिष्यति नै तपाल भूमि नेपाल भूमि। मैले चारवटा प्रसङ्गको प्रश्न उत्तर राख्नेछु। या राजा, यो देशमा राजाको लागि फाप छ छैन? राजा आए कुन नामबाट र कुन स्थितिबाट आउने र अहिले नै ल्याएर आत्तिएर मात्तिएर ल्याए के हुने र अरूको प्रसङ्गमा अरू भारतीले बनाइदिएको राजा हाम्रो लागि देशको लागि हुने कि नहुने? नेपाली जनता के भन्न चाहन्छन् राजाको विषयमा, धर्मको विषयमा, त्यो पनि बोल्नेछु। मूलाधार धर्म के हो र कहाँबाट उत्पत्ति भयो त्यो पनि बोल्नेछु।
जातको विषयमा त्यो पनि बोल्नेछु। अब नेपालले के गर्दा नेपाल भूमिको कल्याण हुन्छ त्यो पनि बोल्नेछु। भन्दै हजुरहरूलाई लागेको कुराहरू मनमा यति सत्य लाग्छ भने भगवानको नाममा, मातृभूमिको नाममा र नेपाल नेतापाल भूमिको नाममा अरूलाई पनि सुन्ने सुनाउने गर्नुहोला। अन्यथा आफूले मात्रै जानेको ज्ञान, आफूले मात्रै सुनिकन ग्रहण गरेको विद्या अल्पज्ञान हुनेछ। बस यसैले नेपालको जस्तो प्रजा छाडा विश्वमा काहीँ पनि देखिएन। नेपालको जस्तो छाडा राजा विश्वमा काहीँ पनि देखिएन। नेपाल भूमिका जस्ता धर्म सम्प्रदायका गुरु छाडा काहीँ पनि देखिएन। नेपालको जस्तो बाहुनवाद छाडा काहीँ पनि देखिएन। नेपालको जस्तो राजनीति छाडा काहीँ पनि देखिएन। नेपालको जस्तो नियम मिचेर धर्म मिचेर मारा राष्ट्रपतिदेखि लिएर काहीँ कोही पनि देखिएन। के यो नेपाल भूमि साँच्ची नै यो कलियुगको कारणले राजा रङ्ग फकिर जनता नेता र प्रजासम्मको मनस्थिति बिग्रेकै हो? पक्कै पनि हो। त्यसैले यो नेपालको धर्म सम्प्रदायहरू एक हुनु अति आवश्यक छ। हिन्दू धर्म संस्कारलाई धर्म यति मान्छौ भने सनातनको के दोष, सनातन धर्मको के दोष हो? अहिले हिन्दू धर्मबाटै निस्केर गएका अनेक तरिकाका हाँगाबिँगा फैलिएका मोस्ट रे यो गैर हिन्दूवादीहरूको यो मोस्ट धर्म केलाई भनिन्छ? किन बोको काट्न पाएन भने कुलदेवता रिसाउँछ, बाहुन चाहिँ बोलाएर ल्याएर श्राद्ध गरेन भने पितृ रिसाउँछ। यो हो मोस्ट धर्मको सिद्धान्त। किन धर्म गरे जस्तो शाकाहारी बनेर ब्रह्मचर्य गरेर पितृ उद्धार पनि गर्नु पर्यो, बलि पनि ढाल्न पर्यो, मासु पनि खानु पर्यो, जिब्रोको स्वाद लिने देउता पनि देउता। हे छाडा हिन्दू हो, आज कहाँ पुर्यायो मेरो सनातन धर्मलाई? हे सनातनी मुखको भनाउँदाहरू हो, नियमबद्ध किन सिकाएनौ मेरो वैदिकता पुरानो धर्मलाई? यही हो मेरो भनाइ। त्यही भविष्य द्रष्टा साकार निराकार साक्षात्कार अघोरी नेपाल भूमिको नेपालको एउटा पिउसो आजसम्म राजनीति र कूटनीतिको शब्दमा नलाएर तपस्या र तप र योगमा योगात्मा र धरतीको पुकारलाई चित्कारलाई सुन्दै हिँडेको एउटा योगात्मा खल्विदम ब्रह्म खङ ब्रह्म अखण्डो मण्डलकारम व्याप्तयेनु चराचनम, अखण्डो मण्डलमा अखण्डो ब्रह्मण्डोमा यो सनातन नेपाल भूमिको धर्मले नै प्रख्यात विश्व रक्षित छ। आज कहाँ गयौ हे देशप्रेमी वीरेन्द्र, कहाँ गयौ हे देशप्रेमी महेन्द्र, कहाँ गयौ? आज तिम्रो सन्तान कहाँ गएर माग्दैछन् भिक्षा हो? आज नेपाल अब राजाको बारेमा बोले। नेपालको धर्म सम्प्रदायको गुरुहरू एक हुनु अति आवश्यक छ। धर्म पुरातन वैदिक सनातन वैदिक कहाँबाट उत्पत्ति भयो? क्षीरबाट। र वैदिकको सन्तान को हो? सनातन। को थिए ती? चार थिए। चार को हुन्? सदानन्द, सचिदानन्द, सनत कुमार, सदानन्द। पशुलाई पनि पन्छीलाई पनि सबैलाई आनन्द मिल्नेलाई सदानन्द भन्छ। कहिले पनि ननासिनेलाई सचिदानन्द भन्छन्। कहिले पनि मासिनै नसक्नेलाई सनातन भनिन्छ। त्यही मासिनी मासेर हिन्दू बन्यौ, हिन्दूबाट मोस्ट बन्यौ, आर्य बन्यौ, खस बन्यौ, क्रिस्चियन बन्यौ, या बन्यौ, त्यहाँ बन्यौ, धनको पछाडि कुद्यौ। आज मेरो धरती माताको जर्जरिता यो हालतमा पुर्यायो। कस्तो हालत थियो 50 सालभन्दा अगाडि यो देशको?
अहिले जतिपय राजा चाहिन्छ भनेर उफ्रिने व्यक्ति जे जतिहरू छन्, हिन्दू धर्म सहितको राजा चाहिन्छ भन्ने एक पक्ष होइन, धर्मको कडीभित्र भएर राजाले राज्य गर्नुपर्छ भन्ने एक पक्ष। किन 50 सालभन्दा देशको हालत अगाडि के थियो र 50 सालभन्दा उता 58मा दरबार सकिनुमा कसको के के छ भन्ने कुरो सब दालमा कुछ काला है। यही भारतलाई, यही अमेरिकालाई सबै नेपालीले नराम्रो भन्छन्, उनीहरूले सक्न लागेका भन्छन्, तर यही नेपालमा त्यही नेपालीमाथि शासक गर्ने राजादेखि लिएर नेतासम्म शरणागत हुन उहाँ जान्छन्, सिक्न उहाँ जान्छन्। कति दुःख लाग्दो कुरा छ। कहाँबाट उत्पत्ति भएको हो धर्म? भारत भुँडी हो। भारतका योगीहरू गएर तुरुन्तै बलात्कार गरेर झेलामा बस्न सक्छन्, उनको चेलाहरूले यहाँ राज्याभिषेक गराउन सक्छ। के बुझ्नु भएको छ? भारतले केही माग्दैछ स्वागत गरेर। कुन 1917 1819 देखिको सन्धिमा काला पानी लिपुलेखहरू लिपिया धुराहरूदेखि दरबारीय सिस्टमदेखि बैना भएका कुराहरू काङ्ग्रेसले सकेन, कम्युनिस्टले सकेन, माओवादीले सकेन, दरबारले सकेन, जनताले विरोध गर्नाले, जनताले विरोध गर्नाले। यो पैसा दिएर त बैना त दिन्छन्, पालै पालोमा दिन्छन्, जनता विरोधमा उत्रिन्छन्, किनकि मातृभूमि प्यारा यो नेपाली जनता छन्। त्यसकारणले यो नेपाली जनताले के भन्न चाहन्छ, भारतीय जोगीले होइन। नाङ्गो हिँड्नुहुन्न, बङ्ग हिँड्नुहुन्न। नागाहरूदेखि नेपालमा भगवानले पनि लङ्गोटी लाउनु भएको छ भन्ने संस्कार सिकाउन चाहन्छ। यो वैदिक भूमि नेपालले आज सनातनी भूमि यो भनेर भारतमा गएर बोल्नुहुन्छ। यो सिक्नुहोस्, यो हेर्नुहोस् के भन्दैछ यसले। वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077, यो भित्रको नीति र नियमले यावत ब्रह्माण्डमा रहेका प्राणीहरूलाई बाँच्न अधिकार दिलाउँछ भने यो भूमिमा आएर अपराध गर्नेलाई राजादेखि रङ्ग फकिरसम्मलाई यसले कानुनी कटघरामा पनि लिएर गएर भौतिक र दैविक दण्ड दिन्छ यसको विधानले। यो विधानभित्र कम्तीमा 20 पाना छन्। यो विधानले उम्किने छैनौ राजादेखि रङ्ग फकिरसम्म उत्तर दिनै पर्नेछ नेपाली जनतालाई एक दिन 2059 को दरबार हत्याकाण्ड, हत्याकाण्ड उत्तर दिनुपर्नेछ। नेपाली जनताको मन मस्तिष्कमा बसेको छ। आफ्नै परिवारको, आफ्नै सन्तानको, आफ्नै नेपालको, नेपालीको, सर्व नेपालीको, नेपालको हित र नेपालको विष्णु अवतार राजवंशहरू फटाफट मरिदा र नासिँदा खोजेर खोज्न नसक्ने, वाद र वाद र दोष र दोषमा लाएर चाहिँ पन्छिनु पर्ने, मुखमा पानी राखेर चाहिँ बस्नुपर्ने। के फरक रह्यो विद्यादेवी भण्डारीमा र ज्ञानेन्द्रमा? यसकारण सत्य व्यक्ति, देशको प्रेमी व्यक्तिलाई हत्या गराउने, मराउने सिस्टम यो नेपालमा कहाँबाट रह्यो? अब त नेपाली जनताले राम्रोसँग खोज्नेछन्, छान्नेछन् कस्ता राजा नेपालको लागि चाहिएको हो। बडा दुःख लाग्दा कुराहरू छ। आज वैदिक सत्य सनातनी योगी योगात्मा ब्रह्मद्रष्टाहरू त्यही पृथ्वीनारायण शाहलाई दशकास गरेको भूमिमा गएर सोध्छन्, पृथ्वीनारायण शाह कुन कारणले यो नेपाल भूमिको हालत यस्तो भयो? फेरि भन्छन् तिनकै अंशले, बाबु हिन्दू धर्म भन्नेले मेरो वंश नास्यो, मार्यो।
आज तिनको वंशहरू हिन्दू धर्मको ढ्याङ्ग्रो ठटाउँदै मेरो नेपालको प्रजा र जनता त कोही होइनन्, तिनले मलाई राम्रो मानेकै छैनन्, म राम्रो भन्न र मनाउन नेपालीहरूलाई देखाउन म यहाँ भारत आएँ। भारत के चाहन्छ? उसले त बुझेको छ राजा भनेको विष्णु अवतार हो, तर विष्णु अवतार भनेको को हो? सर्व जगतको पालनकर्ता हो, सर्व जगतको प्राणीको पालनहार हो, पालनहार कर्ता हो, पाल्नु पर्ने हो। आज पाल्ने होइन मर्ने छ घरभित्रै, विछिट्ट छ परिवारभित्रै। कसले मिलाउँछ सरकार? कसले? यो नेपाली जनताले होइन कि भारतले मिलाइदिन्छ? सङ्केत त उही आयो। हिजो दरबार सक्ने पनि भारत भन्थे, जनता नेपाली जनताले कसरी बुझ्ने? नेपाली जनता राजा आऊ देश बचाऊ भनेर रोडमा उफ्रिन्छन्, राजावादी हुँ हामी भन्छन्, राजाले भने पनि नभने पनि उफ्रिन्छन्। र नेपाली जनता राजा बोल्नु पर्यो, सडकमा आउनु पर्यो, हामी मर्न तयार छौँ भन्छन्। तर डर कहाँको छ उहाँलाई? अन्तैको। नेपाली जनता बोले राजा बोल कि बोल भन्छन्, मुखा पानी हालेर बस्छन्, बोल्दैनन्, बोल्नु हुन्न, हुन्न। किन? बोलिहाले पनि ए यसरी संसार देश रहन्छ। कलियुगको अन्त्य गर्ने हिन्दू धर्म हो, राजसंस्था नाच्ने हिन्दू धर्म हो। ज्ञानेन्द्र सरकार, तिमीलाई भारतमा बोलाएको होइन, तिम्रो पितृले पृथ्वीनारायण शाहले बोलाएको पत्थरले भनेको छ, बाबु मलाई यहाँ आएर केही गर, बाबु तँलाई म सङ्केत दिन्छु, बाबु त त्यही योगीसँग आए जसलाई मैले सङ्केत गरेर पठाएको छु। किन नै धर्मभन्दा माथि उच्च राजा बन्न खोज्नुहुन्छ। सबैले भन्नुहुन्छ ज्ञानी असत्य ज्ञानी होइन, ज्ञानी र नज्ञानी त हजुरहरूले देखेका छँदैछ नि। दरबार हत्या पछाडि राजगद्दीमा बस्दा 52 सालबाट माथितिर जन्मिएका व्यक्तिहरूले सबै राजा चाहन्छन्। किन? यिनीहरूलाई इतिहासै थाहा छैन। पहिलाका राजाले के गरेका थिए, यिनले त्यतिखेर के के गर्दै गरेका थिए, यिनले राजसंस्था राजा आफ्नो ठाउँमा आएपछि के पनि गरे, फेरि केही गर्न नसक्ने भएपछि किन लुरु लुरु बाटो लागे। र सबै जनताले नै चुनेर राजा बनाइदेऊ र जनताले चुनेको राजाले के गर्दो रहेछ भन्न तमासा। देश लुटिँदा, जनता रुँदा मर्दा कानमा तेल हालेर बसे, ए मेरो देशको बिजोग भयो कहिले भनेनन्। किन? यिनीसँग भट्ने आँट र त्यो ठाउँ थिएन, छैन। बाँकी रह्यो 72 सालको भूकम्प। हे यति राजा यति थियो भने राजाको काम के? पञ्चतत्व पृथ्वी जल तेज आकाश वायुको रक्षक राजा हो, त्यो त्यसको धर्मको रक्षक, योगीहरूको रक्षक राजा हो। आज नेपालका योगीहरू, नेपालका दार्शनिकहरू र भविष्य द्रष्टाहरूले भेट्नलाई चाहिँ तपाईँलाई चिठी कसैले लेखेर पठायो भने तपाईँको आउरे बाउरे धुपौरेले चिठी फालिदिने, तपाईँ भेट्न नचाहने, भेट्न पऱ्यो भने भारतको योगी र रहहरूसँग भेट्ने। तपाईँको भूमि भारत हो। नेपाली जनताले त्यसरी नै बोकेर घुमेर चक्रपथ घुमाएर तपाईँलाई शरणागत बनाएर धर्मको यज्ञ लगाएर राख्न चाहन्थे। तपाईँको भूमि भारत हो। दालमा बहुत काला है। तपाईँले राज्य गद्दी गरे तापनि कुन हालतले कम्युनिस्ट र काङ्ग्रेस फुस्किए झैँ, माओवादी फुस्किए झैँ, यस्तो स्थितिले राजनीति हुन्छ, यस्तो नीतिले देश शान्ति हुन्छ? कदापि हुनेवाला छैन। तपाईँलाई त पृथ्वीनारायण शाहले बोलाएको छ, बाबु यहाँ आऊ। तपाईँलाई त यो जुन हत्या भएका तर्न नसकेका राजाको अंश र हंसहरूले उत्तर गया धाम, काशी गया, मथुरा गया, गया वृन्दावन, सिरो से ऊपर से है अमृत धार ए शनातन।बैधीक बगी, कोही नजाने या कौन धर्म क्या ज्ञान। त्यही भारतमा सोध्नुहोस् मूलाधार कहाँ छ धर्म भनेर, उसले बताइन्छ शिखर है भनेर। तपाईँको पितृ उत्तर गया धाममा शिवशक्ति साधक अदृश्यलाई लिएर नगइकन पितृ पनि तर्दैन। मनोमानी धर्म हिन्दू, आज मेरो शनातन।बैधीकलाई टुक्र्याउने, हिन्दू बनाएर नेपाललाई पनि भारतमा अब काप्ने। नेपाली जनता चाहिँ जति बोल्छ, जो जति विद्रोह गर्छ, विद्रोह गरिने चुप, नगरिने चुप, त्यो त भयो भयो। राजा भएर यज्ञ एकात्मा 2072 सालमा देशमा शान्ति होस् भनेर यज्ञ लगाउने विष्णु अवतारको काम गरेर बस्ने यो सनातनी योगी हुँ। पृथ्वी त्यो योगीहरूको हातमा अडिएको छ ज्ञानहरू। हेर्नुहोस् चाणक्यमा प्रजा धर्म से छाडा राजा घमण्ड से पीडित जब हुन्छ धेरमा देशमा विपत्ति छाउँछ। त्यही विपत्ति छाएको। राजा थोरै जनता लिएर शासन गर्न चाहने, जनता बढ्दै गएर के राम्रो के नराम्रो छान्दै जाने, यसको प्रकाष्ठ। यो संसारमा त जति जनता बढी भयो त्यति नै राजाको बल पुग्थ्यो, तर नेपालको राजा किन यस्तो घमण्डी, जनता जति बढी भयो त्यति उसलाई नराम्रो लाग्ने। बस यहाँ हो कुरा। त्यसैले प्रत्येकले भन्नुहोस् कि नेपालमा राजसंस्थाको बारेमा राजा चाहिन्छ भन्ने बारेमा सयमा सय सबैको चाहिँ हृदयमा हात राखेर शिव सङ्कल्प वस्तु होला त? यो देशमा कोही हत्याराहरू, कोही ज्यानमाराहरू, कोही त्यसको ज्यानमारा हत्याराका सपोर्टरहरूले नै राज्य चलाउनु पर्ने हो, राजा बन्नु पर्ने हो र मन्त्री बन्नु पर्ने हो। के हो यो अचम्म मातृभूमि नेपालबाट विश्वले के सिक्ने छन्? र हामी योगीहरूले सरकारलाई भेट्न र हामीसँग भेट्न आउन नहुने, नेपाल भूमिमा हिँड्दाखेरि मठ मन्दिरमा जुत्ता लगाएर आउरे बाउरे धुपौरीहरूको 5 ग्रुप 6 ग्रुपभित्र हिँड्नु पर्ने, कसैको कुरा नसुन भने चाहिँ गरेर, तर बाहिर जुन देशबाट षड्यन्त्र गरी गरी संसार हिजो दरबारदेखि लिएर माओवादीलाई संरक्षण गर्नेदेखि लिएर बम बारुद भित्राउनेदेखि लिएर 17,000को ज्यान हत्या गर्नेदेखि लिएर सबै वातावरण र खेल र लुक्ने र बस्ने आश्रय दियो। आज त्यही ठाउँको गुरुहरू ठुलो हुने, त्यही ठाउँको पीठाधीश मठाधीशहरू ठुलो हुने, तिनकै संसर्गमा गएर हातेमालो गर्नुपर्ने, तिनकै संसर्गमा गएर गोप्य बैठक बस्नुपर्ने। अब नेपाली जनताले कसको इसाराले नेपाल चलेको रहेछ यो आमा भूमि भनेर चिन्ने? कति बुझ्नु भएको छ विद्वान मित्रहरू? म त्यही वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 भनेर यो धर्म निरपेक्ष भएको बेलामा पनि वैधानिक संस्थागत गरेर यो धरतीको माटोलाई साक्षी राखेर शपथ खुवाएर अगाडि बढ्छु भन्ने सिद्धान्तको अगाडि बढेर आएको छु। जसरी भारतमा एउटा सरस्वती महाराज हुनुहुन्छ धर्मको लागि, त्यसरी नै धर्मको लागि नेपालमा एउटा चमत्कार गर्नेवाला छु। तपाईहरू साथ दिन चाहनुहुन्छ? धर्म र सत्यको लागि दुई शब्द बोल्न चाहनुहुन्छ? यति बोल्न चाहनु हुँदैन भने तपाईहरूले त्यो कानले मात्रै सुनिरहेको पनि बेकार छ। तपाईहरूको कान र श्रुति र शाकम्भरी आमालाई पनि धिक्कार छ। जुन शब्द वाग्देवी आमा सरस्वतीलाई साक्षी राखेर नेपाल धरतीको एउटा रक्षा र धर्मको रक्षक मूलाधार बुझ्न नसकिकन तपाईहरू हिन्दूवादमा लाग्नु भएको छ, राजावादीमा लाग्नु भएको छ, नेतावादमा लाग्नु भएको छ, पैसावाद र किर्तावादमा लाग्नु भएको छ। यो नै तपाईहरूलाई अन्तिममा मृत्यु अवस्थामा अति सही हुनेछ। यसैले बोल्न सिक्नुहोस् धरतीको लागि र धर्मको लागि, होइन भने नेपाल भूमि गृहयुद्धमा जाँदैछ।
गृहयुद्धमा जाँदैछ। जाने नजानेको, गरेको नगरेको आफ्नो नेपाल मातृभूमिको योगी योगात्माहरूलाई लिएर गएर शरणागत धर्मको क्षमामा गएर देशको शिरोमणि विश्वको सर्वश्रेष्ठ राजा हुनुपर्ने। आज जीवनमा यो पनि देखियो, नेपाली जनताहरू राजा हो भनेर कुर्लिन्छन्, तर उहाँको भास मुख बोल्ने ठाउँ चाहिँ भारत रहेछ। भारतमा गएर पाठ पूजा गर्छन् अनेक बलात्कारी योगीहरू जन्मिने ठाउँ। नेपालमा त सायद त्यति बलात्कारी योगी छैनन् होला, भारतमा त्यस्ता त्यस्ता योगीहरू छन्। उहाँहरू पेठादी मठादीहरू बनिए, मण्डा महामण्डलेश्वर उहाँको लागि साथ भयो। बचेट भारत उही चारो पुत्र सनातन सदानन्द सचिदानन्द सदानन्द उत्पत्ति गर्ने उही योगीहरू, उही वैदिकका नियममा चल्नेहरू ये नेपाल भूमि शिखरमा छन्। घोरी अघोरीहरूलाई माछा मासु, हत्या, हिंसा, बलात्कार, अत्याचार, व्यभिचार र दुराचारबाट धर्मको बाटो कहिले पनि लाग्न सक्दैन। तिमीहरू यो ठगी खाने ढुङ्गी व्यवहार हो र ढुङ्गी सम्प्रदाय हो भनेर चुनौती लिनेवाला छु। त्यही कुम्भमा गएर हो 2074 सालमा मैले धेरै साधुलाई तगलाएर आएको। आज त्यही कुम्भमा गएर उहाँले त्यही साधुहरूको शरणागत भएर हिँड्नुभयो। के हो वैदिकताको नियम राजा ज्ञानेन्द्रलाई सोध्न चाहन्छु। के हो सत्यताको नियम राजा ज्ञानेन्द्रलाई सोध्न चाहन्छु। कुन हो ढुङ्गी धर्म हिन्दू भन्ने चाहेको विश्व नेपालीले उत्तर दिनेछ। यसैले अबको 2 वर्षभित्र राजा यति आयो भने सम्भवै छैन, कहिले पनि 2 वर्षभित्र राजाको स्थानै छैन। अगर जबरजस्ती कसैको ढाडमा टेकेर, कसैको सल्लाहमा, कसैको सेकुलरमा, भित्रको गोप्य वार्तामा यति आएर जबरजस्ती भयो यति भने नेपालमा ठुलो दुर्घटना घट्नेछ, ठुलो दुर्घटना घट्नेछ। व्यक्तिको लागि नेपाली सेनाले साथ दिनु आवश्यक छैन। त्यत्रो रक्षाले घेरित भएको राजसंस्था सकिनु यो नेपाली भूमिको अभिश्राप होइन र? जो व्यक्ति 2022-23 सालदेखि जन्मिनु भएको छ उहाँले धेरै कुराहरू देख्नु भएको छ। यहाँ 36 साल, 46 साल, 52 साल, 58 साल, 62 साल, 74 साल, 75 साल, जो यो 48-50 सालदेखि जन्मेर माथितिर जानुभएको छ, 55-56देखि यो संसारमा आँखा उगारेर के हेर्न थाल्नुभयो, उहाँहरू एकोहोरो हिन्दू मात्रै हुनुहुन्छ कि उहाँभन्दा त्योभन्दा माथितिर धर्म उहाँहरूलाई थाहै छैन कि सनातन भनेको के हो, वैदिक भनेको के हो, श्रुति पुराण भनेको के हो, वास्तविक वेद भनेको के हो, यो उहाँहरूलाई केही पनि थाहा नभएर रामायण थाहा छ, गीता थाहा छ, भागवत थाहा छ, हिन्दू धर्म थाहा छ, हिन्दू धर्मको राजा थाहा छ, यति थाहा। तर राजाले गर्नुपर्ने प्रजालाई व्यवहार थाहा छैन। राजा भएर आफ्नो वंश अंशको हंसको रक्षा गर्नुपर्ने हो कि होइन थाहा छैन। राजा भएर आफ्नो मातृभूमि नेपालको र नेपालीको मौलिक धर्मको रक्षा गर्नुपर्ने हो कि होइन त्यो थाहा छैन। किन यिनीहरू ढ्याङ्ग्रोको आवाज कता आयो भने त्यो आवाजपट्टि उम्ला ठड्याउने हुन्। वास्तवमा ढ्याङ्ग्रो र यो संसार कसले बनायो, यानि कि यो संसार पृथ्वी जल तेज आकाश वायु, त्यो कुन गुरु थिए यो बनाउने, यानि कि हे धर्मदत्त, आज त्यही समय गुरुले आज यो पृथ्वीबाट प्यारा राजा छुटायो। आज त्यही समयले पृथ्वीले आज पृथ्वीमा यो राजाको घर परिवार विचित्र बनायो, जनता विचित्र बनायो, राजनीति विचित्र बनायो, रोगै रोगले व्याप्त बनायो। अब पनि चेतना नभया, चेतना नेपाली हो कहिले भया? हेर्नुहोस् त, कहिले भया? भोग र भोजनमै रमाएर संसार बिताउने। त्यसकारणले नेपाल भूमिमा राजसंस्था अभिश्राप छ, अभिश्राप।
फेरि पनि भन्छु, त्यही माटोलाई समातेर भन्छु, त्यही मेरो पञ्चतत्त्वलाई समातेर भन्छु, त्यही मेरो कुल ऋषिमुनि देवलाई समातेर भन्छु, वैदिक सत्य सनातन धर्मको अङ्गमा रहेर भन्छु, हे राजा देवेन्द्र, राजा भएर स्वर्गको राजालाई त दण्ड मिल्यो अपराध गर्दा भन्दा यो त तिमीहरू हामी त मृत्युलोकको राजा हौ, आजको भोलि दण्ड मिलिरहेछ, भोगिरहेछौ, भोग्नेछौ। या राजा हो, रङ्ग हो या फकिर हो। यसैले त हिन्दू धर्मलाई आमा गौ माताको श्राप परेको छ। गौ माताको श्राप 1 2 3। हे हिन्दू धर्मावलम्बी हो, तिमीहरू श्रापबाट मुक्ति हुन सक्दैनौ। हे हिन्दू धर्मलाई मूलाधार भन्ने अनेक प्रकारका 232 तरिका सम्प्रदायले मानेका हिन्दूका सम्प्रदायका मालिक र भारतबाट लेखेर आएका लाइसेन्सका गुरु हो, किताबी गुरुहरू हो, कथाका गुरुहरू हो। वास्तविक किताब र कथाबाट भित्र के छ? यसैले हिन्दूलाई गौमाताको श्राप परेको छ, महापाप श्राप परेको छ, ठुलो अपराध, र राज संस्थालाई धरतीको श्राप परेको छ। फेरि पनि भन्छु, नारायणी दरबार अगाडि जामे मस्तिष्क गौ हलाल गर्ने कुन नेताले दिएको यो? कुन जनताले दिएको यो? म 4 करोड नेपाली जनतासँग सोध्न चाहन्छु र 4 करोड नेपाली जनताले पुजेको नेता या राजैसँग सोध्न चाहन्छु, कसले दियो जामे मस्तिष्क र त्यहाँ गौ हलाल हुन्छ? पापको डर छैन, कसैको डर नमान, पापको एउटाको डर मान। त्यसैले राजा भएर प्रजामाथि शासन गर्ने होइन, धर्मको रक्षा गर्ने हो। शासन गर्नको कारणले कहाँबाट कहाँ पुगेको छौ, अब कहाँ पुग्नेवाला छौ? बडा दुःख लाग्छ। हे धरती जननी जन्मभूमि माता, नेपाल भूमिमा ठुलो गृहयुद्ध हुँदैछ। 2 वर्षभित्र जे हुन पनि सक्छ। यहाँ समय सापेक्ष भूमि कब्जा हुनेछ। यहाँ समय सापेक्ष तपाईहरुलाई राम्रो नराम्रो लागेको कुरा कृपया आफ्नो नाम क्लियर नेपालीबाट लेखेर पठाउनु होला। गाली गर्न मन लागे पनि म धन्यवाद त्यही स्वरूपको दिन्छु। र मातृभूमिको वास्तविक मूलाधार धर्म बुझ्न मन लागे तापनि तपाईहरुको राजनीति र कूटनीति र धर्मनीति र राजनीतिक र राजावादी सपोर्ट र पारसवादी सपोर्ट र हेमानीवादी सपोर्ट नबोल्नुहोस्। तपाई जुनसुकै सपोर्ट लिए तापनि यही आमा छाती धरती नेपाल भूमिको माटोमा टेक्नु भएको छ। पहिला कसैको सपोर्टमा नजानुहोस्। भोलि यो मातृभूमिले नै तपाईको पहिलो कर्तव्य नै मातृभूमिको रक्षा गर्नु हो र तपाईको कुलको रक्षा गर्नु हो। जसले मातृभूमि र कुलको र नेपाल र नेपालीको रक्षा गर्छ त्यो हाम्रो राजा हो, त्यसलाई विष्णु अवतार भन्न मिल्छ। अन्यथा दुनियाँ गए श्रुति समृद्धि हा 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 विद्या पुरा विद्या सनातनी नेता बाल भूमि नेपाल भूमि। सत्ययुगमा सत्यवती, द्वापर युगमा तपोसवन, त्रेतायुगमा तपोसवन मुक्ति, द्वापर युगमा मुक्ति सोपन र कलियुगमा नैत पाल भूमि नेपाल। कति चम्किन्छौ नेपाल बेच्नलाई, कुन देशमा लगेर गाप्न खोज्छौ? हे राजा रङ्ग फकिर नेता पेता नेतावाद हो। जनता, जहिलेसम्म तिमीहरू भोट हाल्ने बेलामा यो माटो समातेर रुँदैनौ नि, त्यहिलेसम्म यो नेपालले सास फेर्न पाउँदिनन् मेरी आमाले। रक्षा हामी योगीले आमाको आँसु पुछेको छौँ, तर हाम्रो आँसु पुछिदिने कोही भएन। हिन्दू संस्कारबाट राजा कहिले नेपालमा अडिग हुन सक्दैन। यसैले त भन्छ वैदिक योगिक सत्य सनातन धर्म नेपालको विष्णु अवतार पालनहार हुनुपर्छ। र राजा त हितका थिए नि, नेपालले सहेन, नेपाललाई हटाएन, लडाए, कहाँबाट कताबाट लडाए। 4.5 करोड नेपाली नै अन्नधुन्न छन्। बोल बोल मछेडी मुखभरि पानी हुनुपर्ने, फेरि तिनकै पछाडि लाएर गुणगान गाउँदाखेरि पनि म आए पनि म ए बाबा के बोल्ने, बोल्ने शब्द के सुन्दै र भन्दै बोल्दै गयो भने के रे सरकार आउनु, धेरै व्यक्तिहरू आउनुहुन्छ मसँग, ज्ञानेन्द्र सरकार आउन, म इनारमा खसेको छु, सरकार आउन भन्दा म इनारमा खसेको छु रे सरकारले चाहिँ आउनुहोस् न भन्दा मलाई हात देऊ न त भन्दा हामी हात दिएको छौँ, तपाईँ समात्नै चाहनुहुन्न, हात बान्नुहुन्छ, हात फुकाइदिए भन्नुभयो भने तपाईँ दायाँ बायाँ देशमा जानुहुन्छ। नेपाली जनतालाई त आर्मी सहायक लिएर भए पनि कर्बुलाएर ठोकेर तल लाउँला, तर विश्वले दायाँ बायाँ अन्तर्राष्ट्रिय सङ्घले हेऱ्यो भने के गर्ने? यस्तै खिचातानीमा एउटाले एउटालाई प्रतिशोध गर्ने तरिकाले नेपाल चल्छ। 5 वर्ष काङ्ग्रेस आयो, 3 वर्ष उसलाई रिस गर्ने जतिलाई समात्दैकै ठिक, देश विकास गर्नलाई भर्खर सुरु गर्दाखेरि अर्कोको पालो आउँछ। नेपाली जनता यही बनिरहने, जो आए पनि आफ्नो विरोधीहरूलाई प्रतिशोध गर्ने, विरोध गरेको के कारणले भन्ने एकमुष्ट गराउन सक्ने क्षमता नहुने र उल्टो मेरो हिजो विरोध गर्नेलाई अब सजाय दिन्छु भनेर प्रतिशोधको भावनाले राजा, राज्य, नेता र कार्यकर्ता र कानुन बन्ने यो नेपालमा। यसैले योगी योगात्माहरूले धर्मलाई साँची राखेर नेपालमा यसो कानुन लाद्नेछ जसले गर्दाखेरि 2072 सालमा एउटा जनान्दोलितबाट लेखिएको यो 74मा लेखिएको संविधानलाई मृत्यु पश्चातमा पुर्याएर घाटमा पुर्याउनको लागि नै योगी योगात्माहरूको ठुलो बल छ। त्यसमध्येको म हुँ। मेरो च्यानल हेर्नुहोस्, जे जे जुन जुन समयमा हामीले जे जे भनेका छौँ त्यही त्यही संविधान विघटन हुँदै आएको छ। यो देशमा त केपी शर्मा ओली जस्तो चाहिँ प्रधानमन्त्री या राष्ट्रभक्त त कोही पनि देखेको छैन भन्ने नै हो भने, न भारतसँग झुकेका न चाइनासँग झुकेका, भन्ने नै हो भने, देख्ने नै हो भने। हामीले अहिले म 51 वर्षको भएँ, 5 वर्ष के कति हो जानिनँ, 46 वर्ष मैले यो पृथ्वीको आरोह अवरोह हेरेको छु। 46 वर्ष धर्मबाट, कानुनबाट, नीतिबाट, राजाले गरेको संस्कारबाट 46 वर्ष। अहिले जति राजावादीमा कुदेका छन् 15-16 वर्षदेखि लिएर 30, 35, 38, 40, 45 वर्षदेखि तलतिरका, कि जसले गर्दा 50 सालदेखि माथितिर कुरो मात्रै थाहा छ। र अनि वादी अङ्ग्रेजी पढेका सबैहरू। यसैले अङ्ग्रेज शब्द पनि नेपालमा हाबी गराउनु र विश्व भाषा बनाउनु, नेपालको भाषालाई चाहिँ विश्व भाषा बनाउन नसक्नु, यो कसको कमजोरी? त्यही अङ्ग्रेजी भाषाले आज नेपालको मौलिकतालाई र सारी गुन्यु चोलीलाई लिएर गएर चाहिँ पेन्टी र ब्लाउजमा ढाल्नु, नेपाली भाषालाई विश्व भाषा बनाउनु त कता कता संस्कृति नै नासेर लिएर गएर अङ्ग्रेजी भाषा लाद्नु, यो कति वर्ष अगाडिको कुरा, कति के के छ कमी कमजोरी यो देशको र आज यो अवस्थामा पुर्याए। हो, अङ्ग्रेजी नजान्नु भनेको होइन, जान्नु, तर पैसा खर्च गरेर जानेको अङ्ग्रेजी भाषा त्यो पैसा कमाएर चाहिँ त्यो ठाउँमा राख्नु, तर त्यो भाषाले नेपालको धर्मलाई हानि नपुर्याउनु भन्न खोजेको त्यो त सत्य छ। हो, नेपाल भूमिमा अब 2 वर्ष राज संस्था आउँदैन, यो भविष्य द्रष्टाको भनाइ। 2 वर्षभित्र यति आयो भने देशमा रक्तपात हुनेछ र नेपालबाट राज संस्था भन्ने नाम निशाना मेट्नेछ, निशाना मेटिनेछ। ठुला ठुला घातीहरूले राज गर्नेछन् नेपालमा। यसैले विश्वलाई र भारतलाई र चाइनालाई र अमेरिकालाई सोधेर नेपालमा राज गर्ने नै होइन। नेपाली जनता के चाहन्छन् र राजाले के बोलेर अब फेरि सुरु गर्ने हो जिरोबाट। ज्ञानबाट अक्षर अन्त छ? छैन। उठ्न धेरै गाह्रो पर्छ। भर्खर 18 वर्ष भयो, भर्खर 18 वर्ष भयो, 12 वर्षमा खोला फर्किन्छ भन्नेहरूलाई उल्टोबाट लप्पो खुवाइदिन्छु।
कथामा नजान्नुहोस्, यहाँ त इतिहासमा प्रत्यक्ष 18 वर्ष भयो। के गर्नुभयो? के गर्नुभयो? परिवार मिलाउनु भयो? होइन, होइन। के गर्नुभयो? नेपालको योगीहरू कोही भविष्य द्रष्टाहरूको वचन सुन्नुभयो? गन्नेवालै छैन। किन? राजा हौँ, बोली बक्सिया छौँ, अरूले बोली बक्सिया छ भन्नुहोस् नभन्नुहोस् छैन। कुकुर मर्दा त धनीको कुकुर मर्दा त जरिवाना र डाँका डाँका मार्ने त्यो कसले मारेको खोजी हुन्छ। आज नेपालको राजा मर्दाखेरि राज परिवार सकिँदाखेरि त्यही परिवारले यो हो दोषी भनेर दण्ड दिन सक्दैन। के गरिबसिया छौँ? बोलीले मिठो गरेर हुँदैन, व्यवहारमा एउटा निचले गर्ने व्यवहार गरेको छ। यसैले नेपाली जनताको मनमा शाह वंश कहाँबाट आयो भनेर खोज्नु एउटा, नेपालको राजा सबको आँखाको नानी मारिनुमा एउटा, आजसम्म राजा मुखमा पानी हालेर बोल्दै नबोल्नु एउटा, 2071 सालमा 85,000 65 80 लाख जनता भए पुग्छ भनेर बोल्ने राजाको सल्लाहकारहरू अर्को एउटा। अब त राजा ज्ञानेन्द्र भएपछि त अब सबै चाहिँ चिठी खोल्ने साथै देशमा चाहिँ अब चाहिँ भाइरसले मर्ने भएर भन्नु एउटा। नेपाली जनताहरू राजा हो देश बचाऊ, नेताहरूले देश सके भनेर रोडमा लुट्दा र बुड्ती गर्दाखेरि भ्रमण गरेर हिँड्ने र जन्मोत्सव र आफ्नो जन्मदिन आयो भने डिस्को भाङ्रा गर्ने। त्यसमा राजा नाचे के हुन्छ? देश बौलाउँछ, बौलाउने र बनाउने आफै, ए जनता हो म छु भनेर भन्न नसक्ने, कसैले बनाइदिएर भन भन अब भनेर सिकाउनु पर्ने। डिस्को भाङ्रा गर्नु पर्यो भने जन्मोत्सवमा नेपालमा, पूजापाठ गर्नु पर्यो भने भारतमा। वाह, विनाशकाले विपरीत बुद्धि। यो नेपालमा जन्मिएको पाखे ढिँडे नेपाली साधक बोलेको, भारतीय होइन, नागा होइन, हिमवत खण्ड हिन्दू बनाउनु पर्छ भन्ने बोलेको होइन। हिमवत खण्ड भन्नाले हिउँबाट बगेर गएको पानी बगेर अड्किने ठाउँलाई हिमवत खण्ड भनिन्छ। हिमवत खण्ड हाम्रो त हिम शिखरपुर हो, जहाँबाट ठाउँै छैन। हाम्रो त त्यही हो जहाँबाट धर्मको धारा बग्यो हो। आज त्यस्तो पावन भूमिमा, त्यही पितृहरूको दाह संस्कार भएको भूमिमा, गङ्गा त्रिशुली कोशी कर्णाली भेरी यिनसँग माग्न पर्ने क्षमा, नेपाल भूमिसँग माग्न पर्ने क्षमा र नेपाल भूमिसँग गर्न पर्ने यज्ञ एकात्मा राजाले लाउने राजसूय यज्ञको शब्द अघोरीसँग छ। पृथ्वीनारायण शाहले बोल्नुभएको, त्यही भएर त बोलेको छैनौँ। हामीले बोलेको शब्दहरू धेरै हेर्नुभयो र गर्नु पनि भयो। के अरे, सिकाएको मात्रै गर्नु, अर्काको सिको नचोर्नु हो। यसैले यो पीडा, मेरो यो धर्मभूमि नेपाल भूमि मूलाधार धर्म बेचिरहँदा, मूलाधार धर्मको रक्षक नहुँदा र विराजेको मुलुक चाहिँ जनता पालिँदा र रुँदा एक शब्द बोल्न नहुने, भारतमा गएर साधु सन्तहरूसँग चाहिँ गोप्य वार्ता गर्न मिल्ने, नेपालमा क्षमता भएको रहेनछन् तिम्रो आँखामा। चुनौती दिन्छु तपाईहरुले पुज्नुभएका दरबारी पुजारी गुरुहरूसँग यो भविष्य द्रष्टा तान्त्रिक शिव अघोरी के सिकाए, भविष्यमा के हुन्छ भनेर सिकाए र कसको कुरा मान्यौ? फेरि तिमीले मानेनौ, किनकि सबैले ज्ञानी भन्छन्, तर तिमी जस्ता घमण्डी कोही पनि छैनन् यहाँ। शब्दका ज्ञानी हौ, व्यवहारका। तिमी ज्ञानी हो भने बाबा परिवार एक किन भएन? हामी गराउन खोज्दाखेरि किन मान्दैनौ? किन भारतले गरिदिनु पर्ने? यस कारणले मैले त देख्छु यो नेपालको लागि राजसंस्था अब फाप छैन। 2080 सालको पहिलो महिनाको पहिलो हप्ता बोल्नेछु राज संस्थाको बारेमा। कति भर्खर 2000 भोलि वर्ष 2078 लाग्दैछ, बस पूर्ण 78 79 यो देशको लागि राजाको योग छैन। आउनुहोस्, हिजो 77 र 76मा राजा आउँछ मेरो भविष्य बाणी हो भनेर भन्नेहरू कहाँ जानुभयो? कहाँ जानुभयो? भविष्यदाता हो, कता जानुभयो? 77 सालभित्र हामी राजा ल्याउँछौँ ल्याउँछौँ, आइसक्यो गइसक्यो बसिसक्यो भनेर भन्नेहरू कहाँ जानुभयो? आफ्नै जीवनको भविष्य थाहा छैन, सपनामा देखेको कुरा र पात्रमा कोट्याएको कुराले लिएर गएर आँखा चिम्लिएर चाहिँ नौलो शब्द जोडी भन्दैमा कथित ज्ञानी गुरुहरू भविष्यदाता भयो। हो, भविष्यदाता माता पिता बहुत हुनुहुन्छ, योगी योगात्मा पनि बहुत हुनुहुन्छ। तर फेरि पनि भन्दैछ शिवगुरी त अब 2 वर्ष त्यस्तै तीर्थव्रत गरेर हिँडे हुन्छ, सद्बुद्धि पलाउँछ कि? सबै देशभन्दा मेरो मूलाधार नेपाल भूमि चाहिँ मूल धर्म छ हो भन्ने कुरो चाहिँ हिन्दू म होइन सनातनी हुँ भन्ने चाहिँ शब्द आउँछ कि? सनातनको म विष्णु अवतार हुँ भन्ने चाहिँ आउँछ कि? सद्बुद्धि आउँछ कि भन्ने हाम्रो भनाइ हो। कतिपय राजा प्रेमी, कतिपय दरबार प्रेमी, कतिपय पार्टी प्रेमी, कतिपय चाहिँ के प्रेमीसँग मेरो सरकार छैन। मलाई धर्म प्रेमी, मातृभूमि प्रेमी, नेपाल र नेपाल भनेर चिनाउन सक्ने प्रेमीलाई मलाई आवश्यक छ। मलाई जात प्रेमी थाहा छैन, सम्प्रदाय प्रेमी म चिन्दिनँ, किताबको प्रेमी म चिन्दिनँ। मूलाधार एकै धर्म द्वितीय नास्ति। संसार के साथ दिन चाहनुहुन्छ, योगीहरूले नै देश एकचोटि चलाउन चाहन्छ। के गरी? एक धर्म दुईटै जात विरोध नआए दुईटा जात, विरोध आउने भए तिनटा जात, स्त्रीलिङ्ग र पुलिङ्ग र नपुंसकलिङ्ग एउटै धर्म, कुनै धर्म रहँदैन। त्यही एकै धर्मबाट अनेक आकार र प्रकारबाट भुमरिएका शब्दहरूलाई समातेर सम्प्रदाय र यावत 232 थरी नाम खोलेर बसेका एक ठाउँमा ल्याउन चाहन्छ। यसको लागि धर्मदत्तहरू, धर्मज्ञानीहरू नेपाल भूमिमा फेरि मैले यो एउटा शान्तिको कला छोडेर जानुपर्छ भन्नेहरू साथ दिन चाहनुहुन्छ। वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077लाई हिन्दू भन्नेले यो नेपाललाई सिन्धुमा लगेर बगाउँछ, नभए पनि सिन्धुले नै यो हिन्दू खाइदिन्छ। यो यथार्थ बुझ्नुहोस्। दरबार सक्न लाउने पनि भारत, दरबार बनाउने पनि भारत, काङ्ग्रेस भत्काउने पनि भारत, काङ्ग्रेस बनाउने पनि भारत, माओवादी जन्माउने पनि भारत, माओवादीलाई आश्रय दिने पनि भारत, माओवादीलाई यो गर्छ भन्ने नि भारत, अब यसो गर भन्ने नि। ए नेपाली जनता, तिमीहरू कसको पछि? यो माटोको पछाडि जाँदैनौ, माटोको धर्म पछाडि जाँदैनौ। जोगी बन भनेको होइन, धर्मको बाटो समात भनेको। सनातन वैदिकको धर्मको आचरणमा रह शब्द मात्रै बोलेर होइन भनेको। हिन्दू बन्नाले आज गौ हलाल भयो, गौ काट्यो। हिन्दू बन्नाले आज जोगीले बलात्कार गर्न थाल्यो। हिन्दू बन्नाले आज बाउले छोरीलाई र नातिनीलाई बलात्कार गर्न थाल्यो। हिन्दू बन्नाले आज बलात्कार गरेर फेरि हत्या गर्न थाल्यो। हिन्दू बन्नाले आज चोरलाई चोरलाई ठग्न थाल्यो। हिन्दू बन्नाले आज नेपालदेखि नेपाली डराउन थाल्यो। हिन्दू धर्म भन्नाले आज हिन्दूदेखि हिन्दू डराउनु पर्यो। आज हिन्दू धर्म भन्नाले हिन्दू धर्मकै राजा श्रीमुनि किङबाट राजाबाट प्रजा डराउनु पर्यो। राजाबाट दरबारदेखि लिएर सबै अस्तव्यस्त भयो। के हिन्दू धर्म वास्तविक धर्म हो? बिन्ती छ, हिन्दू धर्म भन्नेहरूको म दासी बन्न चाहन्छु। कुनै पनि श्रुति हनुमान चालिसादेखि लिएर शिव चालिसा, दुर्गा चालिसा, पुराण श्रुति समिति, भागवत गीता यावत वेदमा हिन्दू धर्म सम्बन्धी यो ग्रन्थ हो भन्ने कुरो देखाउनुहोस् त, देखाउनुहोस्। तपाईँको दासी बन्न चाहन्छु। होइन भन्ने जो पनि हिन्दू भन्नुहुन्छ नि, तपाईँहरू सबै अल्पज्ञानी हो।
देखा सिकी सिकेको र सुनाएको नाम बोलेको हो। सुनेको नामको कामको परिणाम तपाईँहरूको आँखा अगाडि छ। फेरि पनि सोध्छु, हे हिन्दू, तिमीहरूको कुल पुर्खाको अहिले सनातनी गुरुहरू हुनुभएको छ, 2 4 10 8 राम्रो हुइप लिएर हिँड्नु भएको छ। यो यसैले नै राज्य खानेछ, गर्नेछौँ हामी। अब सनातन खोज्नुहोस्, सनातन हे चार पुत्र कहाँबाट आयो? वैदिक धिक, जति झिके पनि सकिँदैन त्यहाँबाट धिक। सनातन सबलाई बराबर, सदानन्द, कहिले ननासिने वस्तु आज नास्यौ। हिन्दू बनेर तिमीहरूलाई त्यो हिन्दूको जन्जिरबाट फुत्किन, हिन्दूको महाकालको त्यो भुमरीबाट फुस्किन, हिन्दू बन्नेको त्यो बिखो वृक्षबाट उम्किन तिमीहरू हतपति सक्दैनौ। किन? तिम्रो हिन्दू भन्ने शब्द त्यो मुखको जिब्रोभित्र छ क्या, जिब्रोमा स्वादमा छ, केमा? मासुमा, रक्सीमा र भोगमा। तिमीहरूको हिन्दू शब्द त्यहाँबाट हो। त्यस भएर त्यो हिन्दू मासियालाई भनेर तिमीहरूले जुन हाँगा हालेको थियौ नि, अहिले बोन के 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 भनेर हालेको थियौ नि, अहिले कस्तो घातक बनेर निस्क्यो त्यो हेर त। अब के अरे मोस्ट हो, मोस्टको बाउ खोज्ने हो भने चाहिँ हिन्दू हो, हिन्दूको बाउ खोज्ने हो भने सनातनी हो, सनातनीको बाउ खोज्ने हो भने मूल खोज्ने, आधार खोज्ने हो भने वैदिक हो, वैदिकको मूलाधार खोज्ने हो भने यो कोही छेरो पुरुष द्वितीय नास्ति जगतो ब्रह्मण्डो अखण्डो ब्रह्मण्डो सृष्टिमा कैलाशदेखि लिएर पातालसम्म, तीन लोकदेखि लिएर 14 भुवनसम्म, तारागण नक्षत्रगणदेखि लिएर यावत पृथ्वीको सृष्टि यो कोही द्वितीय नास्ति। यो कोही तीन रूप सृष्टिकर्ता पिता ब्रह्म द्वितीय नास्ति, सृष्टि पालनकर्ता विष्णुदेव विष्णु अवतार द्वितीय नास्ति। यो पृथ्वीको सहस्रो रक्षा, प्रजाको रक्षा गर्न सक्छ त विष्णु अवतारले गर्न सक्छ। यानि कि स्वार्थी राजाले होइन, घाती राजाले होइन, आफ्नो देश चलाउन अर्काको कुरा सुनेर चाहिँ सिंहासनमा बसेर बोली बक्सेको छौँ भन्नेले होइन। बाबा विधाता धरतीपुत्र हो, धरतीका सत् व्यक्तिहरू खोज। आज बडा दुःख लागेको छ। हामी धर्मको कडीमा ल्याएर संसारको विष्णु अवतार भनेर चिनाउँछौँ भनेर जो पछि परेर लागि परेर योगात्मक गरेर लागि परेर कुस्ती खेलेको लागि आज निर्लजित बनाएको छ कि मेरो नेपालमा त यस्तो योगी साधुहरू नै छैन भने चाहिँ भारतमा यो च्यानल सब शिवसेनाको हो, गर्ने गराउने सब शिवसेनाको हो। किन हेर्नुहोस्, म शिवसेनाको पिठार हो, म त्यहाँबाट अगाएर निस्केको हो। 2052 2049 सालमा अरुण राष्ट्रिय अध्यक्ष अरुण सुवेदी भन्नेले शिवसेना दर्ता गरेको हो, नत्र नेपालमा सेना भन्ने कुरो दर्ता गर्न नदिएको हो। यो सबै भारतबाट सुचारू हो। यो पहिला यिनीहरूलाई 52 सालदेखि 62 सालसम्म पैसा तलब र गाडीहरू एम्बुलेन्सहरू दिने गरेको रहेछन्। यिनीहरूको भोलि स्थिति यिनीहरूले काहीँ के गर्न देख्न छोडिसकेपछि जब बाल ठाकुरे मर्यो, बाल ठाकुरे मरिसकेपछि यिनीहरूको तलब भत्ता झ्वाट भयो। अब अहिले त्यही माहौलले फेरि देखाएर लिएर जाँदैछन्। राजालाई देखाएर माग्ने टोकरी बनाए, राजा त्यही भएर मृत्यु पर्यो। सच्चा नेपाली जनता योगीहरू चिन्नै जान दिएन आउरे बाउरे धुपौरेहरूले। जसको पद र पावर र मान्छे छ त्यसको मात्रै प्रेमी राजा हुने भयो। राजा तिम्रो हातमा त एक मुठी माटो र दुईटा रिसमुडी दायाँ बायाँ भए पुग्छ, त्यति घमण्डी हुत्ता लिएर हिँड्नुपर्ने, छुन नमिल्ने। भारतकोले त मसार्न पनि मिल्दो रहेछ, भारतकोले त गोप्य ठाउँमा लिएर गएर वार्ता पनि गर्नु मिल्दो रहेछ। भारतकोले लगाइदिएको त यसो गरी टाउको झुकाएर माला पनि लाउनु मिल्दो रहेछ। नेपाली कुनै दिदी बहिनी कुमारी र गुरुजनहरूले दिएको माला हातले लियो, अर्कोलाई दियो। तिमीलाई त्यो हातमा थापेर अर्कोलाई दिएकै होइन त्यो। तिमीले त्यति अपमान गर्नै पर्ने थिएन, किनकि त्यो भगवानको प्रसाद माला स्वरूप जनताले प्रेम गरेर दिएको वस्तु, त्यो प्रेमित वस्तु जहाँ ठाउँमा लाउनु पर्ने त्यो लगाऊ एकछिनको लागि भनेर दिएको।
हातमा लाएर अर्कोलाई देऊ भनेर अहमताको पराकाष्ठ देखाउने राजा नेपालको लागि काम छैन। नेपाली जनता छाडा भयो भने तगलाउने राजा चाहिन्छ, यानि कि जनता जस्तै राजा बन्नु काम छैन। हो, हामी धर्ममा मर्न आएका। अगर यो नेपालको लागि भारतको योगी गुरु सरस्वती हुनुहुन्छ, सायद यो शिव अघोरी त्यही परशुराम अवतार छ, शिव अघोर दशम अवतार कल्की अवतार छ। यही कल्की अवतारले राजा रङ्ग फकीरको सबको चाहिँ अत्याचार दुराचार व्यभिचारको नाश गर्नेछ। हो, यसैले आज 2077 साल चैत महिनाको अन्तिम दिन यो रोग र दोष र भोगले सताएको देश नेपाल र अखण्ड ब्रह्माण्डलाई र नेपाल लगायत अनेक देशलाई सताएको यो रोग दोष पनि चाँडै निम्टिएर जाओस् र भोलि अब फेरि सुरुवात वर्षले नेपालमा मौलिक धर्मको रक्षा गरोस् र नेपाल सारा नेपालीको सद्बुद्धि आओस्, राजा रङ्ग फकीरको सद्बुद्धि आओस्, राजाले म विष्णु अवतार भएर गर्नुपर्ने कर्तव्यको पालनलाई स्वीकार गरोस्। यो सबै शब्दहरू तितो सत्य नै छ, यथार्थ भन्दै र सबै भक्तहरू र सहस्र नेपाल मातृभूमिहरूमा योगी योगात्माहरूमा धर्मले एक भएर राजालाई चाहिँ पनि धर्मको शपथमा लिएर जानुपर्छ भन्ने हाम्रो भनायो भन्दै शिव सङ्कल्प वस्तु। ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कचिति दुर्भागवते सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये हो त्रैलोक्ये गौरी नारायण नमस्तुते। शिव सङ्कल्प वस्तु। सोहम शिवोहम। मातृभूमि नेपाल माता की जय हो।